नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। पति पत्नीबीचको सम्बन्ध कस्तो हुनुपर्छ? आजको नीति वचनमा मनुस्मृतिको वचन लिएर उपस्थित भएको छु। सन्तुष्टो भार्यया भर्ता भर्त्रा भार्या तथैव च यस्मिन् एव कुले नित्यं कल्याणं तत्र वै ध्रुवम्। अर्थात् जुन परिवारमा पति र पत्नीबीच परस्परमा सरसहयोगको भावना हुन्छ त्यो कुलको कल्याण निश्चित छ। मनुले पति पत्नीबीच सुमधुर सम्बन्ध रह्यो भने त्यो कुलको कल्याण हुने कुरा बताएका छन्। पतिले पत्नीका र पत्नीले पतिका भावना बुझी एक आपसमा सरसहयोग गरी सन्तुष्टि प्रदान गर्न सक्नुपर्दछ भनिएको छ। यो पति पत्नीबीचको धर्म पनि हो। जहाँ पति पत्नीबीच बेमेल हुन्छ त्यो कुलमा पनि कलङ्कको बीज अङ्कुरण हुने गर्दछ। सम्बन्धमा सुमधुरता नै कुल एवं वंशोन्नतिका निम्ति पनि सहायक हुने गर्दछ। आपसमा सुमधुर सम्बन्ध नरहने पति पत्नीबाट उत्पन्न सन्तान पनि सज्जन नहुने भएकाले अधिकतम पति र पत्नीबीच सुमधुर सम्बन्ध रहनुपर्दछ भनेर बताइएको छ। किनकि घरको सुन्दरता भनेको प्रेम हो। जहाँ प्रेम सम्बन्ध प्रगाढ रहन्छ, एकले अर्कालाई सरसहयोगको भावना रहन्छ, त्यहाँ अर्थात् त्यो घर शान्त र सुन्दर पनि बन्ने गर्दछ। सुमधुर सम्बन्धले सत्कार्यमा अभिप्रेरणा मिल्ने भएकाले पनि एकले अर्कालाई सन्तुष्ट पार्न सक्नुपर्दछ भनिएको छ। सन्तुष्टि नै सुखको र सत्मार्गको द्योतक हो। अतः कुलको कल्याणका निम्ति पनि पति पत्नीबीचको सम्बन्ध अत्यन्त सुमधुर रहन सक्नुपर्दछ भन्ने मनुको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।